फादर दत्तर टिका लाउँदै परिन भने ल्याउने अझ ल्याउने अझ। यहाँ छौँ गर्मीले प्याक भएर। राम्रो मान्छे भने ठुलो मान्छे बाबा हस् भन दुईटा जोडेर।
ल ठुलो भए भाग्य मान्छे सधैँभरि बसोस् के।
ल। हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। सो भिडियो चाहिँ के रहेछ भने पक्कै पनि हाइलाइटबाट थाहा पाइसक्नु नै भयो साथीहरू। सो आज चाहिँ दसैँ स्पेसल, सो सबैजनालाई ह्याप्पी दसैँको धेरै धेरै शुभकामना, 2082 सालको दसैँको धेरै धेरै शुभकामना। सो अब चाहिँ धेरै टाइम छैन, लगभग अझै 1 घन्टा छ साथीहरू टिका लाउने टाइम, 11 बज्न अझै छ टाइम। सो अनि हामी चाहिँ यहाँ सामानहरू रेडी गरिसकेको छौँ। अहिले चाहिँ टक्क लाएर सबै खानपिनको व्यवस्था भइसकेको छ साथीहरू, बनाइसक्यौँ। अब हामी चाहिँ रेडी हुन मात्रै बाँकी छ। आमाले त्यहाँ कपीहरू के के कुट्दै हुनुहुन्छ यहीँ, नातिनी बजै यता हुनुहुन्छ। हेलो, लाइट बालौँ न। हेलो, यहाँ चाहिँ अनि म छु यता, हाम्रो चाहिँ यता पाकिसकेको छ साथीहरू, मैले अचार पनि बनाएर राखिसकेको छु। सो हाम्रो चाहिँ यहाँ रहेको छ के भन्छ यसलाई, टिका, सर टिका, सरी पैसा। अनि यहाँ चाहिँ रहेको छ हाम्रो जमरा। यति नै हो साथीहरू। सो अहिले टिका लाउने बेला भेटौँला है त। हामी चाहिँ यहाँ टिका लाउन सुरु गर्न लाग्यो।
नानीलाई राम्रो होस्, दुर्गा भगवान्ले रक्षा गरून्। त्यो न दुर्गा भगवान्ले
साइड सुरु भयो टिकाको साइडमा। हाम्रो चाहिँ यहाँ
राम्रो होस् नानीलाई, धेरै पढे ठुलो मान्छे बने,
यता फर्काएर नानी के भन्ने, डक्टर बन्छु भन न।
भाग्यमानी भए। हेर नानी सधैँभरि सन्चो भए है, है नानी।
हाम्रो आमाले दिएको आशीर्वाद हस् भन।
अलि ठाडो गर न, ठाडो गर न त झन्।
बस के एकछिन, अब जमरा लाउने
खोइ नानीको नानी के भयो तिमीलाई?
अरे कानमा घुसाइदिनु, अलिक टाउकामा लगाइदिउँ ल।
ल नगर न त्यस्तो, तिमीलाई पैसा दिन्छु है,
ल आमाले धेरै दिनु पैसा भन।
पैसा।
ऊ कति धेरै भन्छ यसले त।
ल तिमीलाई पैसा ल, नमस्ते गर, नमस्ते गर।
आमालाई नमस्ते गर, निहुरी निहुरी गरेर नमस्ते गर ल, दुईटा हात जोडेर।
ल ठुलो भए भाग्यमानी भए।
ल अब मेरो पालि। ल आशीर्वाद दिनु त के के
ल नभए दुर्गाले रक्षा गरून्। अरू के भाग्यमानी भए, भाग्यमानी सधैँभरि बसोस् के, अझै भाग्यमानी भए त ठुलो मान्छे बने, आशीर्वाद नि त्यसो त जागिर खाए,
अझै धेरै हुने फिक्स गरेर होइन त कानमा राख्नु।
जागिर खाए, ठुलो मान्छे बने। हेर नानी यहाँ
अहिले यहाँ कपाल कोरेर उ गर्ने, कपालै कोर्न भ्याइनँ यहाँ।
यहाँ अडिन त्यो कानमा
ल पैसा बिता बिता पैसा
पैसा बिता र कतिका छन् 51 रुपियाँको बिता। ल
पैसा अब ढोक्नु पर्यो कता हो यता। ल
पैसा पैसा धेरै पैसा
ल ल ल नमस्ते।
ल अझै
ल हजुर भन न, सन्चै छौ? ल मेछेलाई टिका लगाइदिन्छु, के आशीर्वाद दिने हो? राम्रो मान्छे भने ठुलो मान्छे, बाबा मम्मीले आमाले भनेको मान्ने, ज्ञानी हुने, सधैँभरि डिसिप्लिनमा बस्ने, धेरै पढ्ने। तिनचोटि लगाइदिन्छु। कति धेरै पैसा दिने?
होस्ट गरेर फिजाएर के निधारै भरि लगाइदिने भने अरूलाई लगाइरहेर के फिजाएर।
ल है छोप पैसा छोप।
नमस्ते गर
मलाई खोइ नमस्ते गरेको दुईटा हातले। ल नमस्ते। ल खुट्टा देऊ, अर्को पनि देऊ ले।
भयो।
ल ल ल चाकल मारेर बस। ल ल ल टिका लाएर भ्याइयो हाम्रो, हामी यति हो सदस्य। मम्मीको टिका लाएर नि भ्याइयो, अब जान्छौँ हामी गाउँतिर। त सिधै पहिलो गएछ लाउरे छिन चाहिँ जाहिर खाएस् विदेश गएछ नि।
जागिर खाए
यहाँ चाहिँ हाम्रो आमाले लगाइदिनु भइरहेको सुषमालाई टिका।
अरू के भन्ने अरे?
ल साथीहरू, हामीले टिका लगाइसक्यौँ होइन। अब टिका लगाएर चाहिँ हामीले तलतिर यहाँ हाम्रो गाहाटोल 5 घर हुनुहुन्छ के अरे, अब त्यता लगाउन जानु लागेको। अनि त्यहाँ लगाएर भएर चाहिँ माइततिर जानुपर्ने हुन्छ, छिटै जानुपर्छ माइत पनि। अनि बाहरू चाहिँ हजुरआमासँग टिका लाउन जाने हो बुटोल, म पनि जाने हो साथीहरू, हेर्दै गर्नु होला। आज चाहिँ हामी कहाँ कहाँ जान्छौँ भनेर। हाई ल सुषमा, हिँड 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 हिँड, यसलाई हिलोमा नटेक है। ल साथीहरू हेर्दै गर्नुहोस्। अब हामी चाहिँ यता यता जान्छौँ, यता यतै। पुरी ह्याप्पी दसैँ। ल ल साथीहरू हामी चाहिँ माइत आएर टिका पनि लगाइसक्यौँ, देख्न सक्नुहुन्छ टिका लगाएर खानपिन गरिसक्यौँ। सो अनि हाम्रो यहाँ प्यारीहरू हुनुहुन्छ, यता हाम्रो भाउजू, हामी चाहिँ यहाँ नन्द भाउजू। राम्रोसित गर्नु न, के हो र यस्तो। यता छ क्यामेरा
हेलो गाइस, म चाहिँ अन्त मेरो भ्लगमा नि उस गर्नु है, सब्सक्राइब गर्नु है।
सब्सक्राइब गरिदिनु होला। अनि मेरो छोरीलाई हेलो आमा, बाल्टी लिएर टोइलेट हिँडै हिँडै बाबु मेरो काले। ए ल ल, यता चाहिँ हाम्रो बा, मेरो बा यता हेर्नु न, वाट्सएप। ल साथीहरू, अब हामी यहाँबाट निस्केको हिँड्नु।
मजा आयो। डराइन नडराउ, मम्मीलाई हेर्नु उहाँ। ए गर्छु दादी।
हाई माइजूले भान्जीलाई फर्काउँदै
अनि त्यहाँ कहाँ कहाँ जानु रहेछ र अनि फसेको हुन्न अरे,
हुन्न अरे, के भयो यहाँ?
फसेको म जाने हो।
हेर विष्णु, हामी तेरो घरमा सँगै। विष्णु तेरो भाइ दियो मलाई चाहिँ सानैमा देखेको, सानैमा देखेको कहाँ सम्झिन्छ र होइन माइजू?
हाम्रो काली खै ठुलो मान्छे अलि राम्रो ज्वाइँ ल्याउनु। अब खसी बोकेर पर्दैन, पैसा तिर्न पर्छ।
खसी पकाउने भन्नु। ए अँ
अब
ल
लाउने भान्जी, मेरो भान्जी सिरी नमस्ते।
ल यहाँ छौँ, गर्मीले प्याक भएर। साथीहरू हामी चाहिँ यहाँ बुटोल आइसक्यौँ। बुटोल टिका लाउन आएको हाम्रो हजुरआमासँग। अनि हामी चाहिँ यहाँ भर्खर जाममा परेर अनि भर्खर जाँदैछौँ। अब 5 मिनट पनि लाग्दैन अनि जाँदैछौँ। सो अनि यहाँ चाहिँ हाम्रो मेरो बाको चार भाइ हुनुहुन्छ होइन, चार भाइ सबै जम्मा हुने। खै बाहरू त अब अघि नै आएको, घर फर्किसकिसक्नुहुन्छ। सो हेर्दै गर्नुहोस्, पुगेर भेटौँ न। हामी चाहिँ फाइनली हजुरआमा भएको ठाउँमा आइपुग्न लाग्यौँ। मेरो माइतको हजुरआमा सुषमा र म छौँ, सुषमाको माउलो नै पसेको। बन्द गर। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ
मेरो भाउजू, मेरो भाउजू
यहाँ हाम्रो भाउजूलाई लाज लाग्छ अरे। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लीला दिदी, हाम्रो दाई घोरले, अङ्कल अङ्कल साइला बा, मेरो बा, यता माइली आमा, यता हुनुहुन्छ हाम्रो माइला बा।
जय साहब लाग्यो, जय साहब लाग्यो, जय साहब लाग्यो।
गुड गरौँ गुड।
मेरो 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 क्रान्ति छोरी ल सबभन्दा ज्ञानी छोरी हो।
यता ए हाम्रो माइली आमा।
जेन्जी
यहाँ मेरो के कुरा काटिरहने। नमस्ते।
कुरा काटिरहेको हामी त सरालिरहेको नानीलाई।
हामी यता यहाँ हाम्रो माइली आमा, यहाँ हाम्रो आमा, हाम्रो माइली आमा। ओए
लुगा यस्तो लगाइरहेको छु। केटा दुईटा
फादर दतर टिका लाउँदै टिका छैन है।
लाहरू जा।
हामी लास्टको निख्राउटो हो के।
होइन अहिले आउँदैछ
आशीर्वाद माइला बा, आशीर्वाद।
आशीर्वाद।
ओ
के जम्मा क्या
हाम्रो चाहिँ माइला बा सबभन्दा चार भाइभरिको सबभन्दा जेठो
ल
छोरीलाई आशीर्वाद राम्रो। के हो र माइला बा त झन् जति बुढो हुने त्यति झन् यङ देखिनु भयो त।
के भन्छ है नानीले?
पुरा बुझ्न गाह्रो भयो।
यसलाई फेरि
के र बाउछोरीको अनुहार त उस्तै छ।
आज फोटो खिच्नेको भएको
ल खिच्ने खिच्ने तलबाट
सेम टु सेम हो क्या?
सेम छ यार, यो मुख पनि ओठ पनि।
ल भाग्यमानी चिरञ्जीवी ल आउन नि आऊ।
ल ल ल ल मलाई अब माइला बाल लगाइदिएको लगाइदिएको। नकाट्ने नकाट्ने, फरवार्डमा राख्ने क्या।
केटा
राम्रो आशीर्वाद दिनु है माइला बा।
त्यति नानी आमै मेरो छोरीलाई कति धेरै आशीर्वाद दिन्छु म। जय होस् फुलोस् आशीर्वाद लागोस् नौदुर्गा भवानीले सदा रक्षा गरून्, दायाँ बायाँ नलागोस्, बाङ्गो खुट्टा नहोस्, तेरो खुट्टा नहोस्, सिधै खुट्टा होस् एकदम होइन।
मनमा नै केही नहुन्छ, सिधै छ।
ओम सहस्र सहस्रपाद शोभाय सहस्रनाम पुरुषाय सहस्रकृति युगधारिणे नमो नमः।
मगलम। सुषमा
परिन भने ल्याउने अझ।
ल
ल न
मैले त दुईटा केटालाई बोलाएको थिएँ।
ल छिर बोलाउनु तिमी दुइटालाई।
छोरीहरूले फेरि परिदिनु भयो
नातिनी नातिनी यता फेरि
लाग्ने। ल
जेठा कान्छा मेरो बा देवर भाउजू। यता फेरि हाम्रो माइली आमा, माइली आमाले भाँडा माझ्दै हुनुहुन्छ। ओ माइली आमा यसो हात हल्लाउनु न। ल भाँडा माझ्दै हुनुहुन्छ।
ज्ञानी बन्यो, अ बढ्यो, अ बढ्यो भेटेर अन्य चाहिँ कि ठुलो मान्छे भन्नु होइन, बाटोमा यसो भेट्दाखेरि चिन्नु।
अहिले माइला बुवा भनेर भन्नु न अझै।
फाइनली साथीहरू हामी चाहिँ बुटोल हजुरआमाको हातको टिका लाएर
यता नातिहरू आखान्।
हजुरआमा, हाम्रो हजुरआमा अहिले still she is 87 years old.
अनि माइला बा माइली आमाको हातको टिका लाएर चाहिँ घर फर्किने बेला चाहिँ रातै परेको थियो साथीहरू।
हजुरआमा, ओ हजुरआमा यता
सो अनि आउने बेला चाहिँ हामीसँग सागर पनि जान्छु भन्यो नि त, अनि त्यही भएर तिनजना चाहिँ यसरी फर्किँदैछौँ।
यता फ्यामिली, म त यता हाम्रो माइला बा मकै
बाटोमा हामी चाहिँ अन the वेमै छौँ साथीहरू। अब घर चाहिँ कति बेला पुगिन्छ भन्ने कुरा थाहा भएन, हामी घर पनि राति नै आइपुगेको थियौँ।
लीला
सो अनि भिडियो चाहिँ गरी लिइरहेको थियौँ होइन, सुषमा लिइरहेको थियौँ, म के के बोलिरहेको थिएँ यति नै भिडियो।
सुषमा
Bye bye.
हजुरआमा।
तर मेरो छोरी हो क्या।
गयो।